नमस्कार, हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। बाइलाइनबाट सञ्चार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र बोलिरहन्छौँ देशवाक्य। उसो त जनभावनामा सदरमुकाम र सुदूर भन्ने शब्द हुँदैन अनि राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन।
के हुँदैछ यता बाढी पसेर, फेरि हामी दुखीकै खायो मुटु कलेजा।
पूर्वी तराई, मध्य नेपाल र मध्य पश्चिम।
भयौँ बेघरबार, हामी भयौँ बेघरबार, चरी लैजा समाचार, हामी भयौँ बेघरबार।
हामीले भन्दै आएका थियौँ राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन, तर पछिल्लो 72 घण्टाको घटनाक्रम हेर्दा लाग्छ हाम्रो दूरी टाढिएको छ। सरकार काठमाडौँमा सीमित छ। सिङ्गो देश डुबानमा पर्दा अनि नागरिक कतै सुतिरहँदा ओछ्यानसहित बगेर त कतै बाढीमा डुबेर निसासिँदै मर्दा सरकार टुलो टुलो हेर्न विवश छ। हो, प्रकृतिले रौद्र रूप देखाउँदा तराई डुबानमा, पहाड पहिरोमा अनि राजमार्ग पनि कतै बग्दा र कतै भत्किँदा काठमाडौँ नाकाबन्दीमा परेको छ। सरकार काठमाडौँमा बैठक बसेर जनता मरेको समाचार पढेर हेरेर निरीह देखिन्छ। सस्तो समवेदना बाहेक सरकारले यो 72 घण्टामा कतै एक थान कम्बल र एक माना चामल दिन सकेको छैन। त्राहिमाम समाजको दुःखदायी पात्र र चरित्रसँग समवेदित हुन नसकेको सरकार के सरकार?
उर्लदो भेल जस्तै समस्याका भङ्गालोहरूमा थप्पिँदै दुःखको जुरो, बिचल्ली बिल्लीबाट, चिहिल बिहिल जिन्दगी। पछिल्लो 72 घण्टा पुरै देश बाढी पहिरोको भुङ्ग्रोमा सेकिएको छ। अविरल वर्षापछि पूर्वी नेपाल तराईका भूभाग मध्यपश्चिम बाढीको डुबानमा चुर्लुम्म भएर च्याइफक्र्याङमा परेको छ। अनि मध्य नेपालका पहाडी जिल्ला चिरा चिरा भएका छन्। पहिरोले कुखुरा बाख्रा वस्तुभाउ होइन, मान्छे मर्नेको सङ्ख्या 50 नाघेको छ, 25 भन्दा।
विद्युत आपूर्ति बन्द। मोरङ, झापा, पाँचथर, ताप्लेजुङ, इलाम, तेह्रथुम, सुनसरीमा विद्युत आपूर्ति बन्द भएपछि जनता टेलिभिजनकै स्थानीय संवाददाताले समाचार पठाउन सकेका छैनन्। तराईमा ब्ल्याकआउट, अरू 48 घण्टा तराईमा अँध्यारो हुने अनुमान। सप्तरी, सिराहा, मकवानपुर, चितवन, नवलपरासी, बाँके, बर्दिया, कैलाली लगायतका जिल्ला डुबानमा। दाङ पनि बाढीबाट प्रभावित। बबई नदी र चितवनको राप्ती नदीमा उच्च बाढी र खतरा तहभन्दा माथिको सङ्केतको सुई। मोरङमा बाढीका कारण विराटनगरसहित अधिकांश सहर भलमै पौडिरहेको छ। सुनसरी उपमहानगरपालिकाका भूभागमा सप्तकोशीले आयतन बढाएर त्राहिमाम पारेको छ। सप्तकोशी नदीमा पानीको बहाव खतराको सङ्केतभन्दा माथि छ। सप्तकोशीका 56 मध्ये 37 ढोका खोलिएको छ। गण्डक नहर बन्द गरिएको छ। देशका अधिकांश भूभाग डुबेको छ। पुकार्दै भगवान, राजनीतिक दल र सहयोगी हातहरू रोइरहेछ सिङ्गो देश। जिल्ला ब्युरोको सहयोगमा केशवराज जोशी, काठमाडौँ।
देशको भूगोल डुबेको छ, बगेको छ, नागरिक मरिरहेका छन्। प्रकृतिको यो क्रूर प्रहार सहन नसकेर देश नै हारिरहेको छ। यतिखेर प्रसङ्ग बाँकी नै छ। आफ्नै देशमा नाकाबन्दीमा परेका छौँ। सप्तकोशीको ढोका खोल्न सकेका छैनौँ। 56वटा ढोका खोल्न सरकारले छिमेकी सरकारलाई आग्रह गरेको पनि 24 घण्टा बित्यो, तर तीनतिर सीमामा रहेको हाम्रो छिमेकी अरू बेला त छिमेकीलाई दुःख दिएर रमाउने चरित्रको छ। यस्तो दुःखका बेला उसले किन साथ दिन्थ्यो र? खोलेन कोशीका ढोका र कहरमा छन् नागरिक। देश साँच्चै डुब्न लाग्यो नेताज्यू। बाढी पीडितलाई एक छाक खाना, आङ ढाक्ने नाना त जो होस् पहिला। निरन्तर झरेको प्रहारमा नाङ्गो आङ, सुन्निएका आँखा र भोको पेट खुला आकाशमुनि बाँचिरहेका छन् ज्यान बचाउने एउटा घिडघिडो बोकेर।
पढाउँदा भूपरिवेष्टित देश भनिए पनि भारत परिवेष्टित देश हो नेपाल। तीनतिरको सीमामा भारत, अनि बेला बखत त्यही भारतले पनि दिन्छ छिमेकीलाई दुःख। तराईका सीमामा रहेका नदीका बाँधका ढोका नखोल्दा आफ्नै देशमा नजरबन्द जस्तै भएका छन् बस्तीका बासिन्दा। भारतसँग कूटनीतिक पहलका नाममा नेताहरूले टेलिफोनसम्म गरेका होलान्, तर बस्तीका बासिन्दा निसासिएर मर्न लागिसक्दा पनि ढोका खुलेको छैन। उपप्रधान तथा परराष्ट्र मन्त्री कृष्णबहादुर महराले भारतीय बाँधका कारण तराईका अधिकांश स्थान डुबानमा परेपछि तत्काल सबै बाँध खोल्न भारतलाई आग्रह गरेको पनि 24 घण्टा बितिसक्यो। तराईका अधिकांश भूभाग भारतीय बाँधका कारण डुबानमा छ। अरू त अरू कोशी ब्यारेजको ढोका खोल्न भारतलाई आग्रह गरिए पनि उसले अटेर गर्दा कोशीको कहरले आक्रान्त छ पूर्वी नेपालको जनजीवन। कोशीका 56 मध्ये 37 ढोका मात्रै खोलिएको छ। भारतसँग कूटनीतिक पहल गर्नुपर्ने पात्र राजदूत दीपकुमार उपाध्याय काठमाडौँमै छन्, बरु भारत महिमामै उनको समय बितिरहेको छ। केही समयअघि भारतीय मिडियाले सप्तकोशी बाँधमा आइएसले बम विस्फोटन गराउन थालेको प्रचार गरेर भारतले बाँधमा आफ्नो सुरक्षा उपस्थिति खोजेको घटनामा पनि नेपालले दह्रो खुट्टा पार्न सकेन। अनि 9-9 महिनामा फेरिने हाम्रा सरकारहरूले 15 वर्षदेखि नेपालमा विपद व्यवस्थापन ऐन बनाउन जरुरी ठानेनन्। पूर्व तयारीको विपद व्यवस्थापन नीति निर्माणमा सरकारको ध्यान नै गएन।
आजभन्दा तपाईँको झन्डै झन्डै 2004 भनेपछि आज 13-14 वर्ष भयो। विपद व्यवस्थापनको लागि विपद जोखिम व्यवस्थापन ऐन ल्याउनको लागि हामी हिँडेको, देशले नयाँ संविधान पायो बरु हेर्नुहोस्, तर त्यो ऐन हामीलाई पाएनौँ। त्यो ऐन नभएपछि के भने काम कारवाही गर्नको लागि जस्तो इमर्जेन्सी कुन कति कुराहरू आर्थिक नियमले दिँदैन होला नि, ती आर्थिक नियमले नदिएका कुराहरूलाई चाहिँ त्यो विपदको ऐनबाट कसरी त्यसलाई चाहिँ माथि बसेर काम गर्न सकिन्छ। अब अकस्मात पऱ्यो त्यहाँ जनतालाई जोगाउनु पर्ने कुरा छ, हामीले कसरी काम गर्नुपर्छ भन्ने कुरामा हामीले गर्न सकेका छैनौँ हेर्नुहोस् होइन। अनि अरू कति कुरामा चाहिँ हामीले के भने सम्बन्धित व्यक्ति को छ, कसले जान्दछ यो कुरा भनेर बुझेर त्यो मान्छेलाई अगाडि राख्ने काम हामीले गर्दै गर्दैनौँ भन्ने कुरो रियलाइजेसन भइसकेको छ।
भएको नीति त लागू नगर्ने सरकारलाई नभएको नीति बनाएर जनमुखी शासन चलाउने सोच कहाँ छ र?
बाढी आउँदाखेरि बाढीमा कहाँ कहाँ पानी पुग्छ, त्यो पानी पुग्ने ठाउँहरूलाई कसरी व्यवस्थापन गर्नुपर्छ, जनताहरूलाई कहाँ गएर बस भन्ने हो। अब तपाईँको फलानु फलानु ठाउँमा बाढी पहिरो आउँछ, सबैजना सतर्क रहनु होला भनेर के गर्ने, सतर्क रहेर कहाँ जाने होइन? त्यो एउटा तपाईँको इभ्याकुएसन सेन्टरहरू बनाउनु पर्थ्यो, ती ठाउँहरू कहाँ कहाँ हुन्छन् भनेर हामीले काम कारवाही गर्नुपर्छ। यी कुराहरूमै हाम्रो कमी भएको देखिन्छ। व्यवस्थापनमा मैले भने चाहिँ व्यवस्थापनमा अगाडिदेखिको तयारीको पाटो चाहिँ हामीले चुकायौँ क्या।
देश बाढी पहिरोको चपेटामा डुबेका दुःखद दृश्य हेरिरहेको छ सरकार।
शुक्रबारदेखि परेको अविरल वर्षाका कारण मकवानपुरमा अहिलेसम्म 4 जनाको मृत्यु भएको पुष्टि भइसकेको छ भने 5 जना बेपत्ता भइरहेको प्रहरीले जनाएको छ। मकवानपुरमा अझै पनि बाढीका कारणले अझै मकवानपुरका जनजीवन प्रभावित बनेको छ। उद्धारका लागि सुरक्षाकर्मीको टोलीले 150 भन्दा बढी मानिसहरूको सकुशल उद्धार गरी सुरक्षित स्थानमा स्थानान्तरण गरेको छ भने कतिपय स्थानमा उद्धारका लागि सुरक्षाकर्मीको टोली अझै पनि पुग्न सकेको छैन।
शुक्रबार साँझदेखि परेको अविरल वर्षाका कारण चितवनका अधिकांश भूभागहरू डुबानमा परेका छन्। चितवनको माडी, त्यस्तै गरी रत्नगर नगरपालिका, खैरहनी नगरपालिका र भरतपुर नगरपालिकाका विभिन्न भूभागहरू जलमग्न रहेका छन्। त्यस्तै नारायणगढ मुगलिन सडक खण्डको विभिन्न स्थानमा पहिरो गएका कारण यातायात समेत अवरुद्ध बनेको छ। त्यस्तै पूर्व पश्चिम राजमार्गको दाउन्नेमा गएको पहिरोले पनि हिजोदेखि यातायात अवरुद्ध भएको छ।
दाङमा विगत 3 दिनदेखि आएको अविरल वर्षाका कारण 3 जनाले ज्यान गुमाइसकेका छन्। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 13 की भगवती सुनार, तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 4 जितपुरका नरबहादुर रावत र हापुर खोलाकी निर्मला बाठा मगरको ज्यान गएको छ। दाङका प्रमुख जिल्ला अधिकारी गजेन्द्र बहादुर श्रेष्ठले दिएको जानकारी अनुसार दाङमा 500 भन्दा बढी नागरिक विस्थापित भएका छन्। त्यसमा करिब 350 घर परिवार रहेका छन्। तीमध्ये 300 जनालाई सुरक्षित वासस्थानमा जिल्ला प्रशासन कार्यालयले राखेको छ भने बाँकी चाहिँ आफन्तको घरमा आश्रय लिइरहेको जिल्ला प्रशासन कार्यालय दाङले जानकारी दिएको छ।
2071 सालमा आएको बाढीले बर्दियावासीलाई दिएको पीडा अझै पनि उनीहरूले बिर्सिसकेका थिएनन्। बर्दियावासीको मनमा बबई नदीले पारेको पीडाको घाउ अझै पनि सुक्न पाएको थिएन। यसपटक फेरि बबई नदीले आफ्नो क्षमता देखाएको छ, शक्ति देखाएको छ र उसले सकुन्जेल र सके जति बर्दियालाई यसपटक पनि क्षति पुर्याएर अब यो समय हामी यो सामग्री तयार पारिरहँदा बर्दियाको बबई नदी लगायत अन्य नदीको पानी घटेको छ। समग्र बर्दियामा अहिलेसम्मको पछिल्लो अवस्थामा 2 जनाको मृत्यु भइसकेको छ भने 1 जना अचेत अवस्थामा फेला परेका छन् र उनको नाम ठेगाना खुल्न सकेको छैन, उनको उपचार भइरहेको छ। बर्दियाको समग्र कुरा गर्नुपर्दाखेरि विभिन्न ठाउँहरूमा डुबान भएको छ। बर्दिया जिल्लाको सदरमुकाम गुलरियामा सरकारी कार्यालयहरूमा पानी पसेको छ।
पूर्वदेखि पश्चिमसम्मका बाँधका ढोका खोल्न पनि विदेशीलाई निवेदन हाल्नुपर्ने हाम्रो अवस्था छ। फेरि पनि आफूलाई राष्ट्रवादीमा अब्बल एक नम्बरी भन्न रुचाउँछौँ, तर छिमेकीले हाम्रै ढोका नखोल्दा पनि केही भन्न सक्दैनौँ। प्रसङ्ग बाँकी नै छ। प्रकृतिले यस्तोसँग प्रहार गरेको छ कि देशभरका हाम्रा नाकाहरू अवरुद्ध छन्, राजमार्गहरू बन्द भएका छन्। कतै बाढीले कटान गरेको छ त कतै पहिरोले सडक नै बगाएको छ। राजमार्गका क्षत विक्षत भूभाग मर्मत गरेर समयमा यातायात सञ्चालन गरी पीडितहरू आश्रित चौतारा र देउरालीसम्म पुग्न सकेको छैन सरकार। भारतसँगका पुराना सम्झौतामा पनि मौन सरकारले पुनर्निर्माणको कथामा त भाका हाल्न सक्दैन भन्ने भूकम्पपछि बनाइएको संयन्त्र हेरेर नै थाहा भइसकेको छ। भूकम्पपछिको देश तङ्ग्रिन खोज्दा फेरि बाढी पहिरोले तहस नहस पारेको छ। अब हामी आफ्ना तहबाट जुटौँ बाढी पीडितको आँसु पुस्न। तत्काल उद्धार, भोकालाई आपतकालीन उद्धारपछि खाना र नानामा सकेको सहयोग गरौँ। विपत्तिबाट बच्नलाई सचेत बनौँ, किनकि देश डुब्दा हामी नजुटी हाम्रो दुःख बेचेर अरू धनी हुन्छन् फेरि। भूकम्प जाँदाको पीडाभन्दा बढी हाम्रो दुःख बेचेर हामीलाई बाइबल बाँडेको बिर्सनु हुन्न हामीले यतिखेर।
देशभर बाढी पहिरोको कहर, बस्ती डुबानमा, गाउँ पहिरोले बगायो अनि भएका हाम्रा राष्ट्रिय राजमार्गहरू पनि क्षतविक्षत। काठमाडौँ आउने पृथ्वी राजमार्ग धादिङमा पहिरोको शिकार। मुगलिन नारायणगढ सडक खण्ड पहिरोले बन्द। चितवनबाट पश्चिम जोड्ने राजमार्ग अन्तर्गत नवलपरासीको दाउन्नेमा पहिरो गएर यातायात अवरुद्ध। अगैया गाभरमा पुल भाँचिँदा पूर्व पश्चिम राजमार्ग अन्तर्गत बाँकेको कुसुम कोहलपुर सडक खण्ड बन्द। पर्यटकीय नगरी पोखरा बुटवल सडक खण्डमा पहिरोको उच्च जोखिम। तराईका विभिन्न ठाउँमा आएका बाढीका कारण रौतहटको चन्द्रनिगाहपुरबाट पूर्वी तराई जान समस्या। जनकपुर इटहरी विराटनगर जलमग्न। चितवनको रत्ननगर खैरहनी र माडीका भूभाग डुबानमा। काठमाडौँ दक्षिणकाली हेटौला सडक खण्डमा पहिरो। सप्तरी सुनसरी लगायत मुख्य नदीसँग जोडिएका बस्ती डुबानमा। देशभरका पहाडी इलाकामा पहिरोको जोखिम। कतैबाट छैन मन बुझाउने ठाउँ। भूकम्प, वर्षा, बाढी, पहिरो जस्ता विषय नितान्त प्राकृतिक विपत्तिमै नेपाली जनजीवन गुज्रिरहेको छ। समृद्धि सपना फकत गाउँखाने कथा जस्तै भएको छ। प्रकृतिले देखाएको रौद्र रूप हेरेर पनि भन्नुपर्ने भएको छ, अब नागरिकले नै सचेतना अपनाउनु पर्छ। राज्य कहिले आइपुग्छ जनताको घर दैलोमा बाटो भत्केकाले नआउन पनि सक्छ। नेपालमा हिन्द महासागरदेखि बङ्गालको खाडी हुँदै मनसुन छिर्छ। पूर्वी भेग मध्य पहाडी हुँदै पश्चिमसम्म पुग्छ। पश्चिम भागबाट भारत पस्छ। शनिबारको मनसुन बङ्गालबाट भारतको पूर्वी र उत्तरी भूभाग हुँदै नेपालको पूर्वी र उत्तरी भूभागमा आएको हो। सामान्यतया दक्षिण एसियामा सक्रिय पश्चिमी वायुका कारण नेपालमा वर्षा हुने गर्छ। यस वर्ष जुलाईमा राम्रोसँग वर्षा भएन, अर्थात् औसतभन्दा कम भयो। तराईमा धान रोप्नुपर्ने समयमा वर्षा नहुँदा किसानमा निराशा छायो। अगस्टमा भएको वर्षाले चाहिँ देश नै डुबानमा पर्यो। बाढी पहिरोको पीडामा देश छटपटाइरहेको छ। क्षतिको विवरण आउन अझै बाँकी छ। केही दलहरूले बाढी पीडितलाई राहतको तयारी गरेका छन्। तत्काल उद्धारका लागि सरकारी तहबाट पनि प्रयास हुँदैछ। प्रकृतिको यो रौद्र रूपले निम्त्याएको वित्यास र यसले बनाएको घाउ पुरिन वर्षौं लाग्न सक्छ हामीलाई। विपत्तिको एउटा घाउ खाटा नबस्दै अर्को घाउ थपिएपछि कसरी हामी लम्कन सक्छौँ प्रगति पथमा? समृद्धि कोरा सपनामा सीमित छ।
आफ्ना तहबाट जुटौँ बाढी पीडितको उद्धारमा, आपतकालीन राहत सामग्री सङ्कलनमा हातेमालो गरौँ। तपाईँ जनता टेलिभिजनसँग सहकार्य गरेर पनि बाढी पीडितको घाउमा मलम लगाउन सक्नुहुनेछ। जनबस्ती जाने गोरेटो र फर्कने बाटो दोबाटो हो बाइलाइन, अर्थात् जिम्मेवार पत्रकारिता। यति आजलाई नमस्कार।